आज हामीले यहाँनिर खिड्कीको प्यानलमा कलर गर्दैछु, बार्सहरू देखाइरहेको छु भिडियोमा मैले। पुरा तयारीको साथमा बनाइसकेको छौँ हामीले। कलर गरेर भन्दैछ दैलोमा यहाँनिर यसरी बाक्लो रङ छ पक्कै। फिनिसिङ अति नै राम्रो र क्लियर सफा, दागहरू आउँदैन यसमा। देखाइरहेको छु मैले कलरमा एकदम यो मोटो गर्नुपर्छ, मोटो गर्दा चाहिँ कलर राम्रो लाग्छ। दैलो यही हो, यो चाहिँ एक कोट भइसकेको छ सबै तलसम्म। यो चाहिँ एक कोट मात्रै हो, अर्को यो चाहिँ गर्नुपर्ने छ, गर्नुको लागि राखिरहेको छु मैले सबै। यो पनि एक कोट भइसकेको छ। यो कलरहरू कस्तो लाग्छ तपाईँहरूलाई? मन पऱ्यो भने लाइक कमेन्ट गर्नुहोस्। सबै हो, यो सब एक कोट मात्रै भएको हो। हाम्रो जोनादाले लाउँदैछ, यो लगाइसकेको छ, फिनिसिङ दिँदैछ हल्का हल्का। यता दैलोमा लाउनुको लागि ब्रस टकटकाउँदैछ, टेबलमा अलिअलि हल्का ट्राई गर्दैछ रङको। यो घरको सबै हो फिनिसिङ गर्नुपर्ने, चौखटमा गरिसकेको छौँ हामीले यहाँतिर सबै। यता यो रुमहरू पनि रुमहरू छ, अब यो सबै गर्दैछौँ हामीले। यहाँतिर सबै बेडहरू पनि छ, यो सबै गर्नुपर्ने हो। यो घरको सबै कलरहरू छ यहाँनिर गर्नुपर्ने। गोटाहरू देखाइरहेको छौँ हामीले यहाँनिर, पुरा यिनीहरू कलरहरू हो सबै। यहाँनिर देखाइरहेको छु कलरहरू। कलर चाहिँ मोटो लाउनुपर्छ, उज्यालो लाइट देख्छ। यो भिडियोमा देखाइरहेको छु, लाउँदै गरेको मैले। कलर चाहिँ मोटो गऱ्यो भने उज्यालो र राम्रो चकिलो पनि लाइटमा देख्छ। हाम्रो जोनादाले दैलोमा रङ लाउँदैछ, एकदम कडा फिनिसिङमा दिँदैछ रङ दैलोको। यसरी नै दामी दामी काठको रङ कलरहरू गर्छ हाम्रो जोनाले। धेरैले नै मन पराएको छ कलरमा, पेन्टिङहरूमा चाहिँ। यो खिड्कीको प्यानलहरू पनि सबै गरिसकेको छ। यहाँनिर अब फेरि हल्का टच पालिस छ, त्यहाँबाट चाहिँ क्लियर हुन्छ।